तपाईँहरूले चाहिँ खालि त्यो बालेन, रवि लामिछाने, कुलमान घिसिङको मात्रै कुरा कति गरेको, त्यो तिनजनाको किन कुरा गरियो?
उहाँहरूसँग तपाईँहरूको पार्टीमा
तपाईँ खुद त्यो बालेन जतिको हो क्या, होइन? 3 करोड नेपालीसँग मिल्नुपर्छ भनेर संस्कृति लिएर आइरहेको छु, खालि त्यो तिनजनाको कुरा गरेको।
त्यो तिनजनासँग मिल्ने सम्भावना भविष्यमा कतिको छ?
त्यो तिनजना कुन ठुलो कुरो हो? त्यो तिनजना तपाईँ नै हो क्या बालेन जतिको त, होइन?
भविष्यको कुरा चाहिँ मिल्ने सम्भावना कतिको छ?
यो मान्छेले हो, यही कुरा चाहिँ मलाई मन पर्दैन क्या। जहिले एकजना मान्छेलाई हिरो बनाएको छ, जहिले एकजना मान्छेलाई हिरो बनाएको छ, तपाईँ नै हो हर्क साम्पाङ, तपाईँ नै हो कुलमान, तपाईँ नै हो बालेन।
जस्तो सर अब
3 करोड नेपालीसँग मिल्नलाई आइरहेको छु म झन् साह्रो त्यो तिनजनाको।
कुनै समय दिनकै उज्यालोमा टर्च लाइट बोकेर पत्रकार खोज्दै हिँड्ने हर्क साम्पाङ, जसले चाहिँ म धरानको हो, म चाहिँ कुनै पार्टी अथवा दलसँग छैन, म चाहिँ जनताको हो भनेर भन्थे, त्यही हर्क साम्पाङले आज पार्टी खोल्नुपर्ने अवस्था सर किन?
यस्तो छ, मैले अघि पनि भने, स्वतन्त्र मान्छे एक्लो हुन्छ, एक्लो मान्छेले एउटा पालिकामा मात्रै जित्न सक्छ, त्यो पनि धेरै कोसिस गर्नुपर्छ, उस्तैले जित्न सक्दैन होइन जो कोहीले। तर देशैभरि आफ्नो चाहिँ नि विचारले होइन यदि काम गर्ने गराउने हो भनेदेखि चाहिँ सङ्गठनको खाँचो पर्छ।
अब हजुर,
त्यो सङ्गठन चाहिँ स्वतन्त्र मान्छेले, एक्लो मान्छेले बनाउन सक्दैन होइन। त्यसो भएको कारणले गर्दाखेरि अब राष्ट्रिय राजनीतिमा भाग लिँदाखेरि चाहिँ स्वतन्त्रको काम छैन, एक्लैले हुँदैन होइन। एक्लैले एउटा सांसद जितेर के गर्ने होइन, संसदीय प्रणाली छ अहिले। त्यसो भएको कारणले पनि दलको खाँचो परेर
आफ्नो पार्टीको चाहिँ विचार र सिद्धान्त जनतालाई बुझाउनु सट्टा चाहिँ यहाँको हरेक भाषणमा चाहिँ रवि लामिछाने, कुलमान, बालेन शाहको चाहिँ आलोचना र विरोध गरिरहनु भएको हुन्छ।
यसपछि त
त्यस्तो छैन, त्यस्तो छैन।
अब एकछिन सर, विरोध गरिरहनु भएको चाहिँ देखिरहेछ। अब आफू माथि जानको लागि अरूलाई तल झार्नै पर्ने सोचबाट चाहिँ यहाँ पनि अछुतो रहन नसक्नु भएको भन्ने युवाहरूको गुनासो छ है।
यस्तो छ, यस्तो छ, यस्तो छ।
हजुर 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 हजुर
चुनाव भनेको प्रतिस्पर्धा हो, प्रतिस्पर्धा भनेको दौड हो। दौडमा आफू फर्स्ट आउनुपर्छ, कुरा त्यति हो।
हजुर।
र दौडमा आफू फर्स्ट आइरहँदाखेरि कोही कसै व्यक्तिको हामीले विरोध कहाँ गरेका छ र? प्रवृत्तिको विरोध गर्छौँ, हाम्रो प्रवृत्तिलाई पनि फेरि उहाँहरूले विरोध गर्नुहुन्छ, त्यो चिज हो होइन। र प्रवृत्तिको तपाईँको छैन टकराव हुन्छ र अब वैचारिक मतभिन्नताका कुराहरू हुन्छन् होइन, त्यो प्रसङ्गवश आउँछ। राष्ट्रियताको कुरा, देशको तपाईँको चाहिँ नि चिन्ता र चिन्तन गर्दै जाँदाखेरि प्रसङ्गवश आएका कुराहरू हुन्छन् त्यस्तो होइन।
अनि
र त्यो केही हदसम्म त्यो जायज पनि हुन्छ फेरि।
सर जस्तो एउटा जङ्गलमा दुईवटा बाघ रहन सक्दैनन् भने चाहिँ अब नेपालमा प्राय हरेक क्षमतावान व्यक्तिमा चाहिँ एउटा मैले एउटा किसिमको रोग छ जस्तो मलाई लाग्छ है। त्यो रोग भनेको चाहिँ म मात्र अगाडि बढ्छु, म मात्र देश बनाउँछु अथवा मैले मात्र देश बनाउन सक्छु भन्ने होइन। अब त्यो कुरा चाहिँ हरेक क्षमतावान व्यक्तिमा चाहिँ नेपालमा चाहिँ हरेक क्षमतावान व्यक्तिले त्यस्तै किसिमको मनसाय राखेको जस्तो देखिन्छ।
होइन, त्यो होइन,
पहिला पनि जस्तो हर्क साम्पाङ हुनुहोस् या रवि लामिछाने हुनुहोस् या चाहिँ बालेन शाह हुनुहोस्, हरेकले चाहिँ म मात्र देश बनाउँछु, मैले मात्र सक्छु भन्ने त्यो अहमता किन मिलेर जान चाहिँ किन सकिएन सर?
त्यो चाहिँ अब अरूलाई सोध्ने कुरा हो त्यो होइन। अब मलाई सोध्ने कुरामा चाहिँ म चाहिँ मिलेरै जाउँ भन्ने हो।
सबैले मोबाइल साइलेन्ट गरिदिनु ल।
अब मिलेर जाँदाखेरि कसरी मिलेर जाने भन्ने कुरा हो होइन। विचारमा चाहिँ नि ऊ हुनु पर्यो होइन, चाहिँ नि विचारमा एकरूपता हुनु पर्यो। अब विचारमा एकरूपता नभइसकेपछि नमिलेको भन्छु म चाहिँ। म त मिलौँ भन्दैछु त, म 3 करोड नेपालीलाई मिलौँ भन्दैछु म चाहिँ। अब तपाईँहरूले चाहिँ खालि त्यो बालेन, रवि लामिछाने, कुलमान घिसिङको मात्रै कुरा कति गरेको, त्यो तिनजनाको किन कुरा गरियो?
उहाँहरूसँग तपाईँहरूको पार्टीमा
तपाईँ खुद त्यो बालेन जतिको हो क्या होइन। 3 करोड नेपालीसँग मिल्नुपर्छ भनेर संस्कृति लिएर आइरहेको छु, खालि त्यो तिनजनाको कुरा गरेको।
त्यो तिनजनासँग मिल्ने सम्भावना भविष्यमा कतिको छ?
त्यो तिनजना कुन ठुलो कुरो हो? त्यो तिनजना तपाईँ नै हो क्या बालेन जतिको त होइन।
भविष्यको कुरा चाहिँ मिल्ने सम्भावना कतिको छ?
यो मान्छेले हो, यही कुरा चाहिँ मलाई मन पर्दैन क्या। जहिले एकजना मान्छेलाई हिरो बनाएको छ, जहिले एकजना मान्छेलाई हिरो बनाएको छ, तपाईँ नै हो हर्क साम्पाङ, तपाईँ नै हो कुलमान, तपाईँ नै हो बालेन।
जस्तो सर
3 करोड नेपालीसँग मिल्नलाई आइरहेको छु म झन् साह्रो त्यो तिनजनाको कुरा गरेँ।
अब यहाँको
त्यो तिनजनालाई के गर्ने, मिल्दैन त, उनीहरू नमिल्ने खालको मान्छे हो।
त स्ट्याटस हालिरहने बानी छ, कोही मान्छे मन नपर्ने बित्तिकै बिहानदेखि बेलुकासम्म स्ट्याटस हालिरहनुहुन्छ होइन। अब एउटा पार्टीको केन्द्रीय नेताले चाहिँ गरेको व्यवहार र बोल्ने बोलीको कारणले गर्दा पार्टी तलको पनि।
यस्तो छ हौ, म यता सुन्नु न, म नेता होइन नि त, म त श्रमदाता हो।
हजुर हजुर हजुर।
भोलि आउनु कुरा सुन्नु, तपाईँलाई छर्लङ्ग हुन्छ।
तपाईँहरूको भोलिको।